सन् 1955 18 अप्रेल यो दिनमा अल्बर्ट आइन्स्टाइन, जो 20औं शताब्दीका सबभन्दा महान व्यक्तिको रूपमा चिन्ने गरिन्छ, सबभन्दा ठुलो माइन्ड, देहान्त हुन्छ। उनी देहान्त भएको अस्पताल Princeton hospital, New Jersey, America. उनको देहान्त लगत्तै डाक्टर थोमस हार्वे, जसले आइन्स्टाइनको चिकित्सामा खटिरहेका थिए, उनले आइन्स्टाइनको दिमागलाई, गिदीलाई निकाले ताकि पछि आउने पुस्ताले यो 20औं शताब्दीका सबभन्दा महान मान्छेको ब्रेन, मस्तिष्कको अध्ययन आगामी पुस्ताले गर्न सकुन् र मस्तिष्कबारे बढीभन्दा बढी जानकारी होस्, ताकि पछिल्ला पुस्ताहरू पनि आइन्स्टाइन जस्तै महान बन्न सकुन्। उनको सदाशयता त्यही थियो। र उनले अध्ययन अनुसन्धान गर्ने क्रममा त्यो ब्रेनभित्र के छ त, आइन्स्टाइनको ब्रेनभित्र के छ त भन्ने खोज्ने क्रममा 240 स्लाइसमा, टुक्रामा ब्रेनलाई विभाजन गरेर एनालाइसिस गरेका पनि थिए। एउटा अनौठो र अद्भुत तथ्य के निस्क्यो भने आइन्स्टाइनको ब्रेन यानि मस्तिष्क, जो 20औं शताब्दीको सबभन्दा महान मान्छे, उनको मस्तिष्क सामान्य मान्छेहरूको मस्तिष्कको साइजभन्दा के थियो होला? ठुलो सानो? सानो थियो। Can you imagine? हामी सामान्य मान्छेको बुझाइ के हुन्छ भने मस्तिष्क जति ठुलो भयो, दिमाग जति ठुलो हुन्छ, त्यति नै बुद्धिमान हुन्छ मान्छे भन्ने सामान्य बुझाइ हो। तर तथ्य के निस्क्यो भने त्यो सबभन्दा महान भनिने मान्छेको मस्तिष्क सामान्य मान्छेभन्दा सानो थियो। अब प्रश्न उठ्छ, मान्छेलाई महान बनाउनको लागि मस्तिष्क ठुलो चाहिने कि सानो चाहिने? आइन्स्टाइनको हेर्दा त सानो चाहियो, तर सानो मस्तिष्क कसरी त्यसरी शक्तिशाली भयो त भन्ने प्रश्नको जवाफ त खोजियो नै। ब्रेनभित्र साना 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 कोषहरू हुन्छन्, त्यो कोषलाई न्युरोन्स भनिन्छ, मस्तिष्क कोष न्युरोन्स। त्यो न्युरोन्सको सङ्ख्या हाम्रो मस्तिष्कमा लगभग 86 अरब हुन्छ। कति रे? 86 अरब। Just cannot imagine. अनि यो 86 अरब मस्तिष्कका कोषमा हरेक एक कोषले धेरै ठुला ठुला काम गर्न सक्छन्, एउटा कोषले पनि। त्यहाँ त 86 अरब हरेक मान्छेसँग लगभग, कसैसँग अलिक कम हुन्छ। इस्टिमेसन के छ त, धेरै कम भयो भने 62 अरब, धेरै बढी भयो भने 95 अरब, यसको बिचमा छ। 62 अरबदेखि लिएर 62 बिलियन्सदेखि लिएर 95 बिलियनको बिचमा, यसको बिचमा समीकरण निकाल्दा 86 अर्ब सामान्यतया मानिन्छ। धेरै भएकाहरूको 86 अर्ब, 95 अर्ब, अलिक कम भएकाहरूको 62 अर्ब, यस्तो त हुन्छ। तर यो मस्तिष्कको साइजले फरक नपार्ने भएकोले के चिजले फरक पार्छ भन्ने कुरा बुझ्नु त पर्यो नै। ब्रेनभित्रको, मस्तिष्कभित्रको एउटा कोषमा पनि हजारौँ हातहरू निस्किएको हुन्छ, हजारौँ। त्यो हजारौँ हातलाई डेन्ड्राइट्स भनिन्छ। डेन्ड्राइट्स धागो जस्तो हजारौँ हातहरू, टेन्टाकल्सहरू निस्किएको हुन्छ र त्यो डेन्ड्राइट्सको टुप्पोलाई सिनाप्सेज भनेको हुन्छ। अनि यसरी सिनाप्सेज टुप्पोमा निस्किएको एउटा सिनाप्सेज अर्को मस्तिष्क कोषको सिनाप्सेजसँग कनेक्ट हुन्छ, त्यसलाई वायरिङ भनिन्छ। यसरी हेर्दा मान्छेको मस्तिष्कमा जति बढी यो सिनाप्सेजको वायरिङ हुन्छ, यानि कनेक्सन हुन्छ, जति बढी कनेक्सन हुन्छ त्यति मजबुत हुन्छ ब्रेन, त्यति शक्तिशाली हुन्छ मस्तिष्क। मस्तिष्कको साइजले फरक पार्ने होइन, कति जोडिएको छ, वायरिङ कति भएको छ। सिम्पल भाषामा उदाहरण स्वरूप बुझ्ने हो भने जसरी हामीले बत्तीको वायरिङ देख्छौँ नि, जति बढी वायरिङ हुन्छ त्यति शक्तिशाली हुन्छ। जति बढी वायरिङ, तपाईँले प्लेनमा गएर हेर्नुभयो भने, प्लेनको भित्री भागमा, गाडीको भित्री भागमा हेर्नुभयो भने यति बढी वायरिङ हुन्छ, त्यो वायरिङको कारणले गर्दा नै त्यो प्लेन प्लेन बनेको। गाडीमा धेरै कम वायरिङ हुन्छ। साइकलमा हेऱ्यो भने वायरिङै देखिँदैन। तार तार चाहिँ साइकलमा त जोड्नु पर्दैन, मोटरसाइकलमा हुन्छ तर मोटरसाइकलमा धेरै कम हुन्छ। त्यसकारण चिज जति सानो र कमजोर हुन्छ त्यति कम वायरिङ भए पुग्छ। चिज जति बढी शक्तिशाली हुन्छ त्यति बढी वायरिङ चाहिन्छ। अनि सबभन्दा बढी वायरिङ अब केमा हुन्छ होला? रकेटमा हुन्छ। त्यसकारण यो साइजको कुरा होइन, वायरिङको साइज, वायरिङको कुरा। वायरिङ माने के? एउटा सेलको मेसेज केमिकलको माध्यमबाट अर्को सेलमा पास गर्छ त्यसले। अनि त्यो एकले अर्कोलाई छिटो छिटो इन्फर्मेसन पास गरेपछि अनि शरीरले छिटो छिटो एक्सन गर्छ। अनि छिटो छिटो एक्सन जसले गर्न सक्छ नि त्यही मान्छे महान। हरेक कुराको अवसर आउन साथ या खतरा देख्न साथ दुवै, अवसरमा पनि छिट्टै अवसर ग्रहण गर्न सक्ने, खतरा देख्न साथ पनि छिट्टै भाग्न सक्ने, त्यही बच्ने हो। सर्पदेखि फाँक गर्न साथ स्वाट भाग्न सक्यो भने बच्यो। सर्पले फाँक गर्यो, यसरी हेरी यसले फाँक किन गर्यो होला, है होइन, यो सर्पै हो कि अरू के हो? दिमागले चाहिँ ठम्याउन सकेन भने टोकिसक्छ। ज्यान बचाउनको लागि पनि के चाहियो? वायरिङ चाहियो क्या। कि जति दिमागमा वायरिङ हुन्छ बढी, यानि डेन्ड्राइट्सहरूको वायरिङ या चाहिँ सिनाप्सेसहरूको, त्यति छिटो रियाक्सन गर्छ, किनकि इन्फर्मेसन प्रोसेस चाहिँ फास्ट हुन्छ। यो भाग्नुलाई र काम गर्नलाई पनि अवसर आइरहेको हुन्छ जीवनमा, ठुला ठुला अवसर। त्यो अवसरको विषयमा चाहिँ सोचिरहने मान्छे जहिले पनि पछि पर्छ। जसले अवसर आउन साथ स्वाट चाहिँ जिम्मा लिइहाल्छ, त्यही मान्छे अगाडि बढ्ने। अब त्यसरी अवसर सबैलाई बराबरै आउने हो, तर कसैले छिटो बुझ्छ अवसरलाई, कसैले बिस्तारै अवसरलाई बुझ्छ। बिस्तारै उसले अवसर बुझुन्जेल अरूले त्यो अवसर चाहिँ प्राप्त गरिसकेको हुन्छ, अनि आफू के लाटोले हेर्या जस्तै हेर्या हेर्या हेरे हेर्या। ओ यही फरक छ चलाक हुने मान्छे, स्मार्ट हुने मान्छे र ग्वाँच बन्ने मान्छेमा। ब्रेनको साइजले फरक पार्दैन, ब्रेनको वायरिङले फरक पार्छ। आइन्स्टाइनको ब्रेनको रिसर्चमा देखिएको सबभन्दा ठुलो कुरा नै के हो त भने ब्रेनको वायरिङ उनको बहुत सशक्त छ, साइज चाहिँ सानो छ। बहुत रमाइलो कुरा। अब वायरिङकै कुरा, सबभन्दा कम ब्रेनका सेल हुने मध्ये एउटा प्राणी हो माउरी, हनीबी। माउरीको साइजै कति? हाम्रो अगाडि त साह्रै सानो छ। अनि सानो माउरीको गिदी कत्रो, त्यो गिदीमा 10 लाख जति न्युरोन्स हुन्छ। 10 लाख न्युरोन भनेको मान्छेको 86 अरबको अगाडि के हो? केही पनि होइन, केही पनि होइन मान्छेको अगाडि। तर कतिपय कुरा मान्छेले नगरेको कुरा गर्न सक्छ फेरि उनले, किनकि उनले खाना खुवाएर माउरी एउटा माउरीलाई चाहिँ रानी बनाउन सक्छ। मान्छेले बरु त्यस्तो सक्दैन, तर माउरीले सक्छ। किनकि माउरीले सारा माउरीलाई चाहिँ कन्ट्रोल, त्यो रानी माउरीले सारा माउरीलाई कन्ट्रोलमा राख्न सक्छ, बिना भाषा, बिना सूचना जारी गरेर, हे यो गर, त्यो गर, त्यो गर, तेरो काम त्यो, तेरो काम त्यो नभनिकन सबैलाई काम गराउन सक्छ रानी माउरीले। उनको शरीरबाट एउटा केमिकल निकाल्छ, फेरोमोन। त्यो फेरोमोन, त्यो गन्धको आधारमा डाइरेक्सन दिन सक्छ। कस्तो दिमाग होला त्यो, त्यति पावरफुल हुन्छ। तर उनको मस्तिष्कका कोषको कुरा गर्ने हो भने केवल कति हुन्छ रे? 10 लाख। थोरै। यति मस्तिष्क भए पनि माउरीले मह झिक्न सक्छ, जम्मा गर्न सक्छ, रोयल जेली बनाउन सक्छ, चाको बनाउन सक्छ, के के गर्न सक्छ। केवल 10 लाख। यसको मतलब यो पनि ननिकाल्नुहोस् फेरि कि 10 लाख भए त पुग्ने रहेछ, 10 लाख मस्तिष्क भयो भने चाहिँ त गजब गर्दो रहेछ। अनि 10 लाख मस्तिष्कका कोषहरू फेरि तिलचट्टा भन्छ हिन्दीमा, जसलाई चाहिँ हामी साङ्लो भन्छौँ, कक्रोच। त्यो कक्रोचको मस्तिष्कमा पनि लगभग 10 लाख ब्रेनका कोषहरू हुन्छन्। तर कक्रोचले केही पनि गर्दैन, न चाकु बनाउँछ, न चाहिँ माउरीले जस्तो सङ्गठित गर्छ, त्यो क्रिएटिभ छैन। 10 लाखको रूपमा पनि फेरि पोइन्ट टु बी नोटेड। एक जातको झिङ्गा हुन्छ जसलाई चाहिँ फ्रुट फ्लाई भनिन्छ, जो फलफुलमा चाहिँ बस्ने रातो टाउको भएको झिङ्गा हुन्छ, फ्रुट फ्लाई भनिन्छ त्यसलाई। त्यो फ्लाईको पनि 10 लाख हुन्छ, उनले पनि के पनि गर्दैन, खाने, सन्तान उत्पन्न गर्ने अनि मर्ने त गर्छ, तर माउरी जस्तो क्रिएटिभ छैन। सो 10 लाख मस्तिष्कका कोष भएका साङ्लोको कुरा गरी अनि फ्रुट फ्लाईको कुरा गरी उनीहरूसँग पनि उति नै हो, तर उति नै भएर पनि उनीहरू सृजनशील हुँदैनन् माउरी जस्तो। Why? So यसको फेरि जवाफ आइन्स्टाइनको मस्तिष्कबाट निस्केको निष्कर्ष जवाफ यहाँ जोडिन्छ। मस्तिष्कका कोषहरू त छन् 10 लाख, तर त्यो कोषको बिचमा कनेक्सन कमजोर छ। त्यो कनेक्सन वायरिङ कमजोर हुनासाथ नै मस्तिष्क उति नै भएर पनि काम चाहिँ गर्न सकिँदैन, सृजनशील काम गर्न सकिँदैन। त्यसकारणले चलाख मान्छे, स्मार्ट मान्छे र ग्वाच मान्छेको मस्तिष्कको साइज उस्तै उस्तै हुन्छ। अझ चलाखको कम हुनसक्छ, स्मार्टको साइजै कम पनि हुनसक्छ। त कम भएर फरक पर्दैन। हामी सामान्यतया गाली गर्दा यसको दिमागै छैन भन्छौँ, दिमाग नभएर त फरक नहुने रहेछ नि, कनेक्सन नभएपछि फरक हुने रहेछ क्या। दिमाग त कम बढी भएर केही फरक नहुने, तर connection, wiring, that is more important. अब बहुत अद्भुत कुरा हामीले के बुझ्नुपर्छ भने यो ब्रेनको वायरिङ, ब्रेनको कनेक्सन जति बढ्छ त्यति मान्छे महान बन्छ, अनि जति घट्छ त्यति माउरीबाट झिङ्गा बन्दो रहेछ, फ्रुट फ्लाई। किनकि माउरी क्रिएटिभ छ, झिङ्गा क्रिएटिभ छैन। मस्तिष्कका कोष उति उति नै छ। बुझ्नुहोस् त, माउरीले मह टिपेर ल्याउँछ, झिङ्गाले फोहोर टिप्न जान्छ, मस्तिष्कका कोष दुवैको उति उति नै। अनि हामी पनि त्यस्तै, संसारमा दुई थरीका मान्छे, एक थरीका मान्छे माउरी जस्ता मह टिपेर ल्याउँछन्, अर्को जहाँ जहाँ फोहोर छ, खालि फोहोर खानेकुरा, फोहोर कुरा, फोहोर फोहोर तुच्छ छिन हिनमा बहुत मजा लाग्छ उसलाई। झिङ्गा जस्ता मान्छेहरू, झिङ्गेहरू तुच्छ तुच्छ कुरा, कामै नलाग्ने कुरा, अहिलेको लागि चाहिँ अलि मनोरञ्जन गर्ने कुरा, कन्याउँदाखेरि आउने चाहिँ खुसीको कुरा, त्यस्तोमा मक्ख पर्ने झिङ्गे टाइपका मान्छेहरू र माउरी टाइपका मान्छे, मस्तिष्क दुवैको उस्तै उस्तै। अब जीवन दर्शन के हो त? एउटा अद्भुत जीवन दर्शन के हो त भने यो जुन ब्रेनका कोषहरू छ, सेल्सहरू छ, त्यसमा आएका डेन्ड्राइट्सहरू, सिनाप्सेसहरू, तारहरू, त्यो वायरिङ चाहिँ हुन सक्छ या वायरिङ छुट्न सक्छ समय अनुसार। यसैलाई 1920मा एकजना वैज्ञानिकले रिसर्चको माध्यमबाट पत्ता लगाए कि प्राणीको, मान्छेको मात्र होइन, प्राणीको मस्तिष्क उसले गर्ने कर्म अनुसार, उसले बाँच्ने तरिका अनुसार, कर्म अनुसार, तरिका अनुसार, उनको वातावरण अनुसार मस्तिष्कका कोषहरू बढ्न पनि सक्छ, मस्तिष्कका कोषहरू वायरिङ बढी हुन पनि सक्छ, वायरिङ टुट्न पनि सक्छ बाँच्ने शैली अनुसार। यो पशुको मामलामा। मान्छेको मामलामा अलिक एक कदम माथि, उनले कर्मबाट मात्र होइन, सोचेर पनि उसको विचार गर्ने शैलीले पनि मस्तिष्कका वायरहरू टुट्न पनि सक्छ, जुट्न पनि सक्छ। Can you imagine? हामीसँग दुवै प्राणीहरूको केसमा उसलाई इन्भाइरोमेन्ट चाहिँ गतिलो पर्यो, च्यालेन्जिङ पर्यो, इन्ट्रेस्टिङ च्यालेन्जिङ त्यस्तो पर्यो भने वातावरणले उसको मस्तिष्क पनि पावरफुल बनाइदिन सक्छ। तर मान्छेको हकमा वातावरण नभए पनि सोचाइले पनि मस्तिष्क या त शक्तिशाली बनाइदिन्छ या त कमजोर बनाइदिन्छ। अर्थात् वायरिङ या त बढाइदिन सक्छ या त टुटाइदिन सक्छ मान्छेको हकमा। अब फेरि रमाइलो कुरा यसमा के छ त भन्नाले मान्छेले, हामी सबै मान्छेले केही न केही काम पनि गरिरहेका हुन्छौँ, केही न केही सोचिरहेका पनि हुन्छौँ। अब हरेक दिन गर्ने काम र हरेक दिन सोच्ने प्रक्रियाले यो मस्तिष्कका वायरहरू कि काट्न सक्छ कि जोड्न सक्छ। Can you imagine? कि बढीभन्दा बढी जोड्दै जान्छ कि बढीभन्दा बढी काट्दै जान्छ। अब तपाईँ सोच्नुहोस्, तपाईँको घरमा घरभरि चाहिँ बत्ती छ, वायर काट्दै जानुहोस्, के हुन्छ? बत्ती चाहिँ निभ्दै जान्छ, राइट? वायर काट्दै जानुहोस्, बत्ती निभ्दै जान्छ। चिम भएर हुँदैन। चिम पसलमा त चिमै चिम हुन्छ, तर सबै चिम बल्दैन। किन? किनकि त्यहाँ जोडेको हुँदैन क्या वायरिङ। त्यसकारण चिम भएर बल्ने होइन वायरिङ चाहिँ। हाम्रो दिमाग पनि त्यस्तै, यो दिमाग भएर हुँदैन वायरिङ चाहिँ। मोर इम्पोर्टेन्ट is दिमाग भन्दा पनि वायरिङ। वायरिङ त विचारले पनि, वायरिङ कर्मले पनि, दुवै किसिमबाट कि टुट्छ कि जुट्छ। एउटा किताब निस्केको छ 2007मा। त्यो किताबले एउटा शब्दलाई हरेक मान्छेको मुखमा झुन्ड्याइदियो, त्यसलाई भनिन्छ ब्रेन प्लास्टिसिटी। डक्टर नर्मन डोइज उनले निकालेको यो किताबमा ब्रेनबारे उनको रिसर्च, उनी साइकियाट्रिस्ट थिए। अनि ब्रेन प्लास्टिसिटी भन्ने शब्द व्यापक भयो, किनकि ब्रेन पनि मस्तिष्क पनि प्लास्टिक जस्तो, जस्तै प्लास्टिकलाई त्यहाँ तन्काउन मिल्छ, ततायो भने तन्किएर आउँछ, गोलो पार्न मिल्छ, प्लास्टिकको जे पनि गर्न मिल्छ, त्यस्तै मान्छेको मस्तिष्क पनि प्लास्टिक जस्तै हो। The brain that changes itself, उनको किताबको नाम the brain that changes itself, मस्तिष्क जो आफै चेन्ज भइरहन्छ। हामी सबैको मस्तिष्क समय अनुसार चाहिँ चेन्ज भइरहेको हुन्छ। हामी के काम कर्म गर्छौँ र के सोच्छौँ त्यसको आधारमा या त हाम्रो मस्तिष्कका वायरहरू थपिँदै जान्छ या भएको टुटिँदै जान्छ। यसैलाई के भनिन्छ? Brain plasticity. अब अर्को एउटा उदाहरण यसमा जोड्नुपर्छ डाक्टर ड्यानियल आमेनको, जसले डिप्रेसन भएका पेसेन्टहरू, सेभियर डिप्रेसन भएका पेसेन्टहरू, उनीहरूको मस्तिष्कको स्क्यान गरे। एउटा होइन, दुईवटा होइन, उसको जिन्दगी नै स्क्यानमा लाग्यो। झन्डै 2 लाख जति स्क्यान गर्न भ्यायो भने तपाईँले एउटा ब्रेनको स्क्यान, स्पेक्ट स्क्यान भन्ने हुन्छ, त्यो स्क्यानबाट ब्रेनको केस्रा केस्रा त्यहाँभित्र के के भइरहेको सारा कुरा चाहिँ बुझ्न सकिन्छ। त्यस्तो स्क्यान एउटा होइन, उनको जिन्दगीभरमा झन्डै 2 लाखवटा स्क्यान, कसको? खास गरी डिप्रेसनका पेसेन्टको। त्यो स्क्यान गर्दाखेरि छर्लङ्ग एउटा कुरा अगाडि के आयो भने जति बढी डिप्रेसन त्यति बढी मस्तिष्क साँगुरिँदै गएको, खुम्चिँदै गएको, खोपिल्टा पर्दै गएको। यसलाई फेरि पनि ध्यान दिनुहोस्, मस्तिष्क सुन्तला जस्तो सम्झनुहोस् मस्तिष्कलाई अहिलेलाई उदाहरणको लागि। अनि जति बढी डिप्रेसन हुन्छ, जति बढी मान्छे मेन्टल प्रब्लमको शिकार हुन्छ, त्यति उसको मस्तिष्क चाहिँ खुम्चिँदै गयो, साँगुरिँदै गयो, खुम्चिँदै। जसरी फुल फुल्दाखेरि फुल चाहिँ फुलिएको हुन्छ पुरै, अनि ओइलाउँदै जाँदा खुम्चिँदै जान्छ। त्यस्तै मान्छेको मस्तिष्क पनि लामो समय डिप्रेसन झेल्यो भने ब्रेन खुम्चिँदै साँगुरो हुँदै जान्छ। अनि त्यो जति साँगुरो हुन्छ त्यति वायरिङ टुट्दै जान्छ ब्रेन। त्यसकारण त्यो डिप्रेसन भएको मान्छेले न कुरा गर्न आउँछ उसलाई, न कुरा बुझ्न आउँछ। डिप डिप्रेसनमा गयो भने बिस्तारै कुरा गर्छ, कुरै बुझ्दैन उसले अगाडिको मान्छे। त्यो डिप्रेसन, धेरै डिप्रेसन भएको मान्छे देख्नुभयो भने उनले कुरै बुझिरहेको हुँदैन, किनकि त्यहाँ वायरिङ सबै टुटिसकेको हुन्छ। सबै भनेको प्राय वायरिङ, जो बुझ्ने वायरिङ चाहिँ टुटिसकेको हुन्छ। अनि उसले कुनै पनि काम गर्न रुचाउँदैन डिप्रेसन भएको मान्छे। डिप सेभियर डिप्रेसन भन्छ नि, त्यो सेभियर डिप्रेसन भएको मान्छेले सिन्कोही पनि भाँच्न सक्दैन, ऊ टोलाएर मात्रै बस्छ। किनभने त्यो सिन्को भाँच्नु भनेको काम गर्नुको लागि त ब्रेनमा वायरिङ चाहिन्छ, त्यो वायरिङ जम्मै टुटिसकेको हुन्छ। त्यसकारण डिप्रेसन भनेको, एङ्जाइटी भनेको, मेन्टल प्रब्लम भनेको सुन्दाखेरि मानसिक रोग, नामै पनि यसको मानसिक रोग। सुरुमा मात्रै यो मानसिक रोग हुन्छ, बिस्तार बिस्तारै यो शारीरिक रोग, यानि ब्रेन त शरीर हो नि, ब्रेनको रोग बन्न जान्छ। अनि एकचोटि ब्रेन खुम्चिसकेपछि, साँगुरो भइसकेपछि त्यो ब्रेनलाई फुकाउनलाई फेरि इन्भाइरोमेन्ट चेन्ज गर्नु पऱ्यो, विचार चेन्ज गर्नु पऱ्यो, च्यालेन्ज चाहियो उसलाई फेरि। त्यो भइदिएन भने अब साँगुरो हुँदै गयो, आज भोलि अझ बेसी साँगुरो हुन्छ, पर्सि अझ साँगुरो हुन्छ, हुँदा हुँदा उसलाई बाँच्नै मन लाग्दैन, कतिले आत्महत्या गर्छ, किनकि उसले कनेक्सनै गर्न सक्दैन संसारसँग, किन कनेक्सन वायर चाहिँ सबै टुटेर जान्छ। डक्टर ड्यानियल एमेनको यो रिसर्चले मानसिक रोग पनि शारीरिक रोगै हो, किनकि ब्रेन ड्यामेज हुँदै जान्छ, कमजोर, यस अर्थमा ड्यामेज भयो, कमजोर हुँदै गयो। त्यसकारण बेलैमा डिप्रेसनबाट हामी बाहिर आउन सकेन भने त्यसले मस्तिष्कलाई चाहिँ वायर टुटाउँदै टुटाउँदै बहुत डेप्थमा लगेर फालिदिँदो रहेछ। यो कुरा क्लियर। अब यहाँनिर बुझ्नुपर्ने कुरा, यति कुरा सुनिरहँदा त यो डिप्रेसन त धेरैलाई लागेको छ, अहिले एङ्जाइटी धेरैलाई छ, ओहो मेरो पनि दिमाग ड्यामेज भयो। दिमाग ड्यामेज भएर चाहिँ फरक पर्दैन फेरि। किन फरक पर्दैन? ब्रेन प्लास्टिसिटीको कन्सेप्ट अनुसार यदि तपाईँले इन्भाइरोमेन्ट चेन्ज गर्नुभयो, विचार चेन्ज गर्न सक्नुभयो भने यो ड्यामेज भएको दिमाग फेरि फुल्न। यसको विशेषता यही हो। फेरि पनि खुसीको खबर के त भने, भनौँ म डिप्रेसन, सेभियर डिप्रेसन भएको 20 वर्ष भयो, 40 वर्ष भयो, कति मान्छे त्यस्तो पनि हुन्छ, अब केही गर्न सक्दैन भन्ने अवस्थामा पनि यदि उनलाई ठिक वातावरण पर्यो, ठिक इन्भाइरोमेन्ट पर्यो भने त्यो इन्भाइरोमेन्टको कारणले गर्दा उनले नयाँ कुरा सोच्न बाध्य हुन्छ। उसको खाना चेन्ज, उसको सुत्ने तरिका चेन्ज, बस्ने तरिका चेन्ज, यानि लाइफस्टाइललाई चेन्ज गर्न सक्यौँ भने फेरि विचार चेन्ज हुन्छ। त्यो विचार चेन्ज हुनासाथ अनि त्यो डिप्रेसनले ड्यामेज भएर खोपिल्टा खोपिल्टा परेको, साँगुरो भइसकेको यो मस्तिष्क, खुम्चिसकेको मस्तिष्कलाई पनि यो गुन्द्रुकलाई चाहिँ हामीले पानीमा राख्दाखेरि फेरि फुलेर आउँछ नि, त्यस्तै यो फेरि पनि फुल्न सक्छ। यसको सबभन्दा ठुलो यो रिसर्चको उपलब्धि भनेकै के हो त? जब जागे तब सबेरा। ब्रेन कुनै पनि बेला चाहिँ ड्यामेज हुनसक्छ र कुनै पनि बेला फेरि त्यो रिटर्न पनि हुनसक्छ। यसलाई ब्रेन प्लास्टिसिटी। अब ब्रेन प्लास्टिसिटीलाई नै मध्यनजर राखेर हामीले अहिले प्रवचन सुनिरहेका छौँ र मैले प्रवचन गरिरहेको छु। यो सिनारियोमा संसारमा के के भइरहेछ छ हो, केही न केही त गरिरहेका छौँ, हजुरहरूले सुनिरहनु भएको छ, मैले बोलिरहेको छु। यसले पनि हाम्रो ब्रेन वायरिङ र वायरिङमा फरक पारिरहेको हुन्छ। यसले पनि हाम्रो ब्रेनलाई यदि नेगेटिभ पर्यो, दुखी हुँदै गयो भने त्यो ड्यामेज हुँदै गर्छ। यदि तपाईँ प्रफुल्ल हुँदै गयो, आनन्दित हुँदै गयो भने यसको मतलब ब्रेन वायरिङ हो। त्यसकारण जुन जुन चिजले तपाईँलाई प्रफुल्लित पार्छ, च्यालेन्ज दिन्छ, च्यालेन्ज चाहिन्छ। च्यालेन्ज पनि फेरि दुई किसिमको हुन्छ, एउटा चाहिँ इन्ट्रेस्टिङ च्यालेन्ज, अर्को थ्रेटनिङ च्यालेन्ज। इन्ट्रेस्टिङ च्यालेन्ज भनेको उदाहरणस्वरूप, ल त्यो माथि एक तल्लाबाट हाम फालिस् भने तँलाई चाहिँ 1 लाख रुपियाँ दिन्छु कसैले भन्यो भने त्यो च्यालेन्ज चाहिँ थ्रेटनिङ हुन्छ कि इन्ट्रेस्टिङ हुन्छ? एक तल्लाबाट पनि थ्रेटनिङ, त्यसलाई इन्ट्रेस्टिङ च्यालेन्ज भन्छ, थ्रेटनिङ हुन्छ। तपाईँको उमेरमा पनि निर्भर गर्छ। यो उमेरमा थ्रेटनिङ हुन्छ, तर 18-20 वर्ष 25 वर्षको केटाको लागि त्यो इन्ट्रेस्टिङ च्यालेन्ज। त्यसकारण कतिलाई यो थ्रेटनिङ हुनसक्छ, उमेर अनुसार कमजोर भयो भने थ्रेटनिङ हुन्छ। तर तपाईँलाई ल 10 तल्लाबाट हाम फाल्ने, धरहराबाट हाम फाल्नु, तँलाई 1 करोड 10 करोड दिन्छु भन्यो भने त्यो आहा 10 करोड इन्ट्रेस्टिङ भयो कि च्यालेन्जिङ हुन्छ, थ्रेटनिङ हुन्छ? इन्ट्रेस्टिङ हुन्छ कि थ्रेटनिङ हुन्छ? इन्ट्रेस्टिङ हुन्छ कि थ्रेटनिङ हुन्छ? थ्रेटनिङ नै हुन्छ, किनकि त्यहाँबाट हाम फाल्यो भने त मरिहाल्छ। त्यस्तोलाई चाहिँ थ्रेटनिङ च्यालेन्ज भनिन्छ। एक तल्लाबाट हाम फाल, ल तँलाई 10,000 मात्रै दिन्छु भने पनि युवाहरूको लागि त्यो इन्ट्रेस्टिङ च्यालेन्ज हो। त्यस्तो त युवाकालमा त बाजी राखेर कति हाम फालिहाल्यो। त्यो केटाले भनेर हो, केटीले भनेर हो। रमाइलो हो, हामीले पनि गऱ्यौँ त्यस्तो, धेरै हाम फाल्यौँ। एयरपोर्टमा जान्थ्यौँ, त्यो बेला एयरपोर्टमा बार थिएन, पछाडि चाहिँ त्यो शिवपुरी बाबाको आश्रमबाट पछाडि छिर्थ्यौँ, अनि त्यहाँबाट त्यहाँ बालुवै बालुवा हुन्थ्यो, ए यस्तो थियो भिड, त्यहाँबाट हाम फाल्दा बहुत मजा लाग्यो। त्यो इन्ट्रेस्टिङ च्यालेन्ज, अलिअलि डर डर जस्तो हुन्छ तर रमाइलो हुन्छ क्या, त्यो इन्ट्रेस्टिङ च्यालेन्ज। त्यसकारण ब्रेनलाई इन्ट्रेस्टिङ च्यालेन्ज दियो भने, नम्बर 1 थ्रेटनिङ च्यालेन्ज होइन, इन्ट्रेस्टिङ च्यालेन्ज दियो भने यो ब्रेन वायरिङ हुन्छ। अनि हिजोको प्रवचनमा हामीले जुन व्याख्या गरेका थियौँ नि कि मस्तिष्कको बारेमा या फ्लो स्टेट छ, त्यो फ्लो स्टेट भनेको कुनै चिज गर्दाखेरि दायाँ बायाँ केही नहेरिकन त्यसैमा चुर्लुम्म डुब्दा हो वायरिङ चाहिँ हुन थाल्छ। त्यो इन्ट्रेस्टिङ च्यालेन्जहरू। त्यस्तै नयाँ कुरा सिक्दा, चाहे तपाईँले साइकल सिक्न जानुहोस्, जानेको छैन भने त्यसले पनि ब्रेन तपाईँको वायरिङ गर्नु थाल्छ। कम्प्युटर सिक्न जानुहोस्, नसिक्नु भएको भए त्यसले पनि गर्छ।
नयाँ ल्याङ्ग्वेज सिक्नुहोस्, नयाँ भाषा। अहिले त एआईको च्यालेन्ज छ, एआई सिक्नुहोस्। जे सिक्नुहोस्, हरेक सिकाइबाट चाहिँ ब्रेन वायरिङ हुँदै जान्छ। अनि केही नगरिकन बस्नेहरूको, चिन्ता बढी लिनेहरूको ब्रेन चाहिँ वायर चाहिँ टुट्दै जान्छ। त्यसकारण क्षण क्षणमा, हरेक क्षणमा या त हामी अघिभन्दा अहिले विकास भइसकेका हुन्छौँ, वायरिङ बढिसकेको हुन्छ, या त अघिभन्दा अहिले मूर्ख भइसकेका हुन्छौँ, वायरिङ टुटिसकेको। It depends upon what do you do with your life. तपाईँले जिन्दगीलाई कसरी डिल गर्नुहुन्छ त्यो अनुसार क्षण क्षणमा तपाईँ शक्तिशाली हुन्छ। जस्तै तपाईँले घरमा चाहिँ खाना पकाइ, सबै महिलाहरूले हाम्रो समाजमा प्राय महिलाले नै पकाउँछन् खाना। खाना पकाउँदा ब्रेन चाहिँ कमजोर हुँदै जान्छ कि शक्तिशाली हुँदै जान्छ होला त? अब सुन्नुहोस् है, it depends. तपाईँले दाल भात तरकारी 10 वर्ष 20 वर्ष अगाडिदेखि आज पनि त्यही पकाउने हो भने ब्रेनको आवश्यकतै छैन, ब्रेन सिद्धियो हो। त्यसको लागि त्यहाँ वायरिङ चाहिँ हुँदैन। किन हुँदैन त भन्नाले त्यसको लागि बुद्धि चाहिँदैन, त्यसको लागि एलर्टनेस पनि चाहिँदैन, होस पनि चाहिँदैन, च्यालेन्ज पनि छैन। तर तपाईँले त्यही खाना मेरो किचनमा गएर आज म त थाई फुड चाहिँ पकाउँछु भनेर यसरी मोबाइल हेरेर, नेट हेरेर थाई फुड, अनि भरे म जापानिज फुड पकाउँछु यसरी हेरेर हरेकपल्ट नयाँ नयाँ पकाउनु हो भने अनि खाना पकाएर पनि झन्झन महान, झन्झन महान। बिहान आलु प्याज, बेलुका प्याज आलु पकायो भने त्यो ब्रेन चाहिँ वायरिङ चाहिँ। त्यसकारण ब्रेनलाई च्यालेन्ज चाहिन्छ, नयाँ कुरा, हरेक कुरा कि नयाँ कुरा गर कि नयाँ तरिकाबाट गर एउटै कुरा। अब हरेक कुरा त नयाँ कुरा गर्नु सकिँदैन। Successful people don't do different things, they do things different. Shiv खेराको यो डायलग कि सफल मान्छेले अलग्गै काम गर्छ, सबैले त अलग अलग गर्नु पर्दैन, तर जे गरिरहेको छ उसले अलग तरिकाबाट गर्छ। Successful people don't do different things, but they do things differently. उनीहरूले डिफ्रेन्टली चाहिँ गर्न सक्छ। त्यसकारण हरेक कामलाई what ever it is, हिँड्ने तरिका होस्, हाँस्ने तरिका होस्, हो, लेखकहरूको लेख्ने तरिका क्रिएटिभ राइटिङ भनिन्छ, हो, हरेक कुरामा नयाँ किसिमबाट गर्ने सोच्नु, यसले दिमागलाई चाहिँ च्यालेन्ज दिन्छ। हामीले त दिमागै नचाहिने काम गर्छौँ, जहाँ दिमागै नचाहिने मेकानिकल्ली आफै बानीको कारणले भइरहेको हुन्छ नि दिमाग नचाहिने कामहरू। जसरी तपाईँ गएर दाल भात तरकारी पकाउनलाई चाहिँ दिमाग खासै चाहिँदैन, किनकि सबै कुरा talk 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 हुन्छ, त्यहाँ बुद्धि लगाउनै पर्दैन, किनकि त्यो बानी। अब साइकल चाहिँ चलाउन जानिसकेको मान्छेलाई साइकल चलाउनलाई बुद्धि अब चाहिएन, च्यालेन्ज भएन, त्यो च्यापचुप समात्छ खरर जान्छ। तर त्यही मान्छेलाई मोटरसाइकल दिनु त अनि सोच्नु पर्ने, अनि भने एलर्टनेस। त्यसकारण तपाईँले जे कुरा गरिरहनु भए पनि त्यो हरेक कुरालाई नयाँ किसिमबाट गर्ने सोचौँ त, that is challenge. हरेक कुरालाई त्यसले तपाईँको दिमागलाई चाहिँ पावरफुल बनाउँछ। यो कर्मको कुरा गरेँ मैले, कर्मको सिद्धान्त। अब रिसर्चको कुरा के छ त भन्नाले खानेकुराहरू पनि यस्ता छन्, जङ्क फुड खानेहरूको ब्रेन चाहिँ ड्यामेज हुँदै जान्छ। So point to be noted. Junk food त मिठो त हुन्छ, तर उसले शरीरलाई बिगार्छ, सबैलाई थाहा छ, ब्रेनलाई पनि ड्यामेज गर्दै जान्छ। त्यसकारण हेल्थ फुड खानेहरू जति बढी भिटामिन्स र मिनरल्स भएका खानेकुराहरू खाइन्छ, ब्यालेन्स डाइट खाइन्छ, दिमाग विकास हुन्छ, च्यालेन्ज हुन्छ। त्यसलाई च्यालेन्ज हुन्छ भनेको हो। हामीलाई त नयाँ यो जे जे बजारमा पाइयो त्यो खानु च्यालेन्ज भएन, तर हेल्थ फुडै खान्छु भनेको त च्यालेन्ज हो नि। यस्ता च्यालेन्ज अनि त्यसभित्र भएका भिटामिन्स र मिनरल्सले, त्यसभित्रका खुराकले दिमाग विकासमा मद्दत गर्छ। र हामीले गरिरहने योग, हामीले गरिरहने ध्यान, हामीले गरिरहने श्वासक्रिया, यो सबैले ब्रेनलाई वायरिङ गर्छ। यो सबै रिसर्च बेस्ड। त्यसकारण यी सबै कुरा बुझिसकेपछि फेरि पनि तपाईँको उमेर जेसुकै होस्, फेरि तपाईँ जवान हुन सक्नुहुन्छ। किन भन्नाले ब्रेन चाहिँ का सेलहरू फेरि पनि रिवायर हुन सक्छ। अझ राम्रै च्यालेन्ज भयो भने नयाँ सेल डेभलप हुन्छ, कमसेकम हाइपोक्याम्पसमा। त्यो नयाँ सेल जन्मनेलाई एउटा शब्द दिएको छ, न्युरोजेनेसिस। न्युरो भनेको न्युरोन्स भयो, जेनेसिस भनेको जन्मनु। पहिला पहिला वैज्ञानिकहरू, डक्टर्सहरू के भन्थे भने मस्तिष्कका सेल एकचोटि मरिसकेपछि फेरि जन्मिँदैन, शरीरको सेल चाहिँ जन्मिन्छ, मर्छ, अरू शरीरको अरू पार्ट, तर मस्तिष्कको सेल यस्तो हो एकचोटि मरेपछि आउँदैन भन्थ्यो। तर अब नयाँ रिसर्चले के आएको छ भन्नाले मस्तिष्कको यो हाइपोक्याम्पस जो लर्निङ र मेमोरीको सेक्सन हो, त्यहाँ चाहिँ नयाँ सेलहरू जन्मिन सक्छ, त्यसलाई न्युरोजेनेसिस भनिन्छ। त्यसकारण लाइफस्टाइललाई चेन्ज गर्ने हो भने लिटरल्ली तपाईँसँग नयाँ ब्रेन पनि आउँछ, पुरानो वायरिङ हुँदै जान्छ, नयाँ आउँदै जान्छ। आइन्स्टाइनको हकमा ब्रेन सानो छ तर वायरिङ बढी छ, जसको कारण आइन्स्टाइन आइन्स्टाइन बन्यो। माउरी र मैले झिङ्गाको कुरा गरेँ, झिङ्गा विशेष किसिमको झिङ्गा जोसँग 10 लाख मस्तिष्क कोष हुन्छ, फ्रुट फ्लाई अनि तिलचट्टा जसलाई चाहिँ हामी साङ्लो भन्छौँ, उनीहरूको मस्तिष्कको कोष पनि उति नै छ। उति नै भएर पनि उनीहरू माउरीको अगाडि धेरै वाच क्रिएटिभ छैन, राइट? किनकि उनीहरूको ब्रेनमा वायरिङ कम छ। सो ब्रेन हामी सबैसँग छ, तर हाम्रो ब्रेनमा वायरिङ कम छ। किन कम भएको त भन्नाले हाम्रो लाइफस्टाइलमा च्यालेन्ज, इन्ट्रेस्टिङ च्यालेन्ज मर्दै गयो। अब इन्ट्रेस्टिङ च्यालेन्ज योग गर्नु, ध्यान गर्नु, डाइट चेन्ज गर्नु, लाइफस्टाइल चेन्ज गर्नु, हरेक काम गर्दाखेरि नयाँ किसिमबाट गर्ने सोच्नु, बानीको कारणले काम नगर्नु। अब कल्चर हुन्छ नि हरेक मान्छेको, त्यो कल्चरमा आँखा चिम्लेर अब दसैँ आउँछ, त्यो दसैँ आएपछि सबैले घर घरमा कसैले जस्तै काट्न थाल्छ, हो? किन पर्छ र त्यो आवश्यकता छ र? त्यसको बदलामा अरू केही गर्न सक्दैन, त्योभन्दा बेटर। यसरी सोच्नुले ब्रेनलाई पावरफुल बनाउँछ। परम्परा, समाज, संस्कृतिले जे जे भन्यो त्यही त्यही गर्नुले दिमागको वायरिङ टुटाउँदै जान्छ। बस, आगे हजुरहरूको मर्जी। जय होस्।